Guys, what's up? Welcome to my brand new vlog. So आज चाहिँ म गर्नेछु एकदमै बिग डिसिजन, that is म मेरो कपाललाई बनाउँदैछु पहिलाको जस्तो छोटो। यो पछाडिको नि छोटो। यति लामो मैले वर्ष एक टाइप अफ 8-9 महिना भइसक्यो यो मुलेट काटेको, अनि यसलाई मैले बढाएको कति महिना भइसक्यो। मेरो मेहनत थियो, but I am taking big decision from you guys. So guys, त्यही हो आजको भ्लगमा चाहिँ त्यही देखाउँछु कि म कस्तो हुन्छु होला होइन। कसैको पनि मार्क त देखाएको छैन जस्तो लाग्छ होइन कमेन्टमा, तर यसमा आयो भने चाहिँ म नेक्स्ट टाइम तालु भनिदिन्छु। यत्तिकै भन्दाखेरि फेरि कमेन्ट आइदिन्छ म तालु भन्नुपर्छ, त्यस्तो त हुँदैन। अलरेडी तालु भनेर म तालु बनिसकेँ, त्यही भएर भोकै लाग्दैन तालु बन्यो भने त। त्यही भएर अब छोटो बनाउँछु किनभने गर्मी महिना पनि लागिसक्यो। अनि एकदमै आज होइन पेट्रोल माछा पेट्रोल पम्प गइरहेको थिएँ, अनि कपाल त उड्छ नि त्यसरी, अनि यस्तो गरेको त यहाँबाट पसिना चुहिदिरह्यो भने यस्तो गर्दा केही पनि थिएन, यस्तो गर्ने बित्तिकै पसिना यहाँबाट यसरी के पानी उहीँहरूसम्म आएको भने I was like what the heck is going on with this. So त्यही भएर पहिलाको जस्तो सानो बनाउने छु। So let's go. So guys, the prank is successful. मैले कपाल काटेँ छैन होइन, अनि तपाईँहरूलाई चाहिँ मैले प्र्याङ्क गरिरहेको थिएँ। अनि अब चाहिँ हामी जाँदैछौँ। You can see new thing in my body, that is temporary tattoos. अनि त्यो चाहिँ 2-3 डेजसम्म यत्तिकै बसिरहन्छ। अनि मेट्नु पऱ्यो भने पानी अथवा ओइली केही ओइल जस्तो छ भने त्यसले रगड्दाखेरि यत्तिकै जान्छ है। सो तपाईँहरूलाई चाहिँ प्र्याङ्क भयो, मेरो इक्जाम आइरहेको छ अनि भिडियो नयाँ नयाँ आइहाल्छ, चिन्ता चाहिँ नगर्नु। सो let's go, हामी पहिला माथि जानेछौँ। सो let's go. सुरुमै स्टन्ट हानिदिरह भने। ल ल ल ल ल।
ओहो,
त्यसले मलाई चिन्छ नि।
चिन्छ?
चिन्छ।
के भनेर चिन्छ त्यसले?
अतीत।
गेस नेम चाहिँ के होला? गेस है त।
गेस गर्नु है त।
अतीत न्यौपाने भनेर चिन्छ होला हौ। के भनेर चिन्छ त?
अर्कै नाम छ त्यसको लागि मेरो।
के छ?
भन्दिनँ म कसैलाई नि त्यो।
ओके।
सो गाइज, अब फेरिबाट तलबाट माथि जानुपर्ने हुन्छ।
अतीतको स्टन्ट पनि हेरौँ न त। त्यस्तोवाला होइन, अब चाहिँ बसेरै गर्नेवाला।
बसेर होला।
टर्निङ छ एकदम बिस्तारै। मजा आउँछ?
अँ।
साइकल मजा कि स्कुटर?
दुवै।
तुलनात्मक रूपमा?
साइकल ओह्रालो उकालोमा सजिलो छ।
उकालोमै सजिलो हुन्छ?
अँ, साइकल गियर हुन्छ नि त। तर स्कुटरमा केही हुँदैन नि त, खुट्टाले हिँड्नुपर्छ नि त। तर अलिकति गाह्रो हुन्छ, सानो सानो हुन्छ क्या अलिकति। मेरो स्कुटीको हालत पनि बिग्रेछ।
म चलाऊँ त एकचोटि।
हेर न स्कुटी, यो टायर सिधा पाऱ्यो भने ह्यान्डल बाङ्गो हुन्छ, ह्यान्डल सिधा पाऱ्यो भने टायर बाङ्गो हुन्छ।
अनि त्यो उनी बाङ्गो भयो नि त।
अँ।
भाँच्या हो?
होइन, टाइट भएन क्या।
टाइट बनाउनु पऱ्यो नि त।
टाइट बनाउनै आएन त, अब के गर्ने हो र?
अब त्यसलाई त्यसरी पछार्न गर्नु भएन है, बिग्रिन्छ फेरि।
पछारे होइन मैले।
1 इयर पनि भएन लेखको है।
मैले पछार्नु पऱ्यो भने त नराम्रो हुन्छ नि त फेरि।
जाउँ जाउँ, स्कुल बाइकहरू आइरह है। अब हामी यहाँ टर्निङमा आइसक्यौँ। कस्तो बाटो एकदम धेरै बनाएको बाटो छ यहाँ, बिग्रेको, खासै राम्रो छैन। अतीतलाई ऊ त्यहाँनिर कुरिरह।
थाहा कुरिरह भन्ने मलाई कुरिरह हो, मलाई थाहा।
हँ?
मलाई कुरिरह हो, थाहा कि मलाई।
यहाँ कुरिरह, त्यसले वेट गरिरह।
बट गाइज, हाम्रो मामाले चाहिँ होइन के भन्नुभएको थियो नि, ऊ यहाँ काम हुँदैछ, म एकछिन हेरेर आउँछु भनेर भन्नुभएको थियो होइन। यहाँ त कोही पनि छैन, काम पनि भएको छैन, इभन मामा पनि हुनुहुन्न। एकचोटि कल गरौँ है त। कहाँ छ मोबाइल? अर्को मोबाइल छ। ल सिट, यहीँबाट कल गर्छु। सो गाइज, मामा चाहिँ जग्गाभन्दा अलिक माथि हुनुहुन्छ अरे। सो त्यसको हामी माथि नै जाऊँ अहिले।
यी झ्याउ छ भने उकालो चढ, उकालो चढ्न।
झ्याउ हुँदैछ।
लास्टै। सो गाइस, अब चाहिँ टर्न मामुको। मामु, चलाउनु न।
यो झन् थके लाग्छ छोरो मलाई त यसले।
म चाहिँ
बेला बेला चाहिँ म आया।
खोइ खोइ, के भएछ? हेर्नु न, हेर्नु न।
आया।
ब्याड न्युज भएछ।
अब मैले बाबुको भिडियो चाहिँ के बनाउने त?
कस्तो पोलिरह होला है।
मजाले।
यसरी उचाल्यो भने त कहाँ?
ठुलो ठुलो हुँदै पो गयो त हौ। यामा हो।
खोइ।
हेर्नु त।
शून्य पुरै।
शून्य, पुरै स्वेलिङ भएर आयो। तर पनि अब आफ्नो काममा फोकस।
हिँड्नु पहिला ह्यान्डी प्लस किनेर लगायो।
चाहिँदैन ह्यान्डी प्लस मलाई त्यस्तो लगाउलाई। पुरै रगतै रगत हानी मात्रै हो। रगतै रगत आएन। फाइनल्ली गाइज आइपुग्यो। म त्यसलाई चाहिँ थकेर आएर साइकल स्कुटर एकापट्टि, मान्छे अर्कोपट्टि छ। आफ्नो चाहिँ यहाँ खुट्टा पुरै झन् ठुलो भयो, यत्रो ठुलो भएपछि त थकेर आयो। ल उता राख्नु जा।
यहाँ खुट्टा दुख्यो, अब म नाच्न सक्दिनँ।
डान्स गर्नु सक्दिनँ होइन, नाच्न सक्दिनँ भनेर कस्तो कस्तो सुन्ने कि।
डान्स गर्न सक्दिनँ म अब। I can't dance.
त्यस्तो नन, त्यस्तो गर्दै भाँच्यो छोरो त्यो अगाडि।
के खुवाउनु न मलाई।
ल अहिले खुवाउँछु ल।
तर खुवाउनु न।
हामी अब एकछिनमा यहाँनिर गर्छौँ, अनि त्यसपछि हामी खान्छौँ है त। ओके, सो गाइज,
अब चाहिँ हामी जानेछौँ केही खानलाई।
ल त्यसकै धुनमा गरिदिनु न। फेरि फेरि है। आइया फेरि त चाहिँ अब स्टाइल हो। हाम्रो चाहिँ यहाँ धेरै भिडियोहरू बन्यो है।
जाऊँ न।
अब चाहिँ हामी खाजा खान जान्छौँ।
भोक लागेर मर्नु।
अब भोक पनि लागिसक्यो अतीतलाई। कहाँ लाग्यो अब भोक?
भोक कहाँ लाग्छ?
अतीतको ट्याटु राम्रोसँग हेर्नु त कस्तो देखाएको रहेछ। वान साइडमा यो रहेछ। कुन चाहिँ ट्याटु राम्रो लाग्यो त? यो चाहिँ खुट्टाको भयो है, यो चाहिँ खुट्टाको भयो है। हातको चाहिँ फेरि यो एउटै ट्याटुमा थियो है सबै।
जाऊँ न। आज चाहिँ हामी कफी क्यानभास जान्छौँ। Let's go.
आज चाहिँ अतीतलाई मोमो खान चाहिँ क्या कफी क्यानभास जानु मन लाग्यो रे। हेरौँ है त कफी क्यानभासको मोमो पनि। के भयो? ऊ त्यहाँको देखेर यहाँ डरा मान्छे पनि हो रहेछ। फाइनली एट कफी क्यानभास। ल जाउँ।
कता राखौँ?
हँ?
गाइस, अब म खाँदैछु पानी। यो सहित मेरो थर्ड कप हुन्छ। म सक्यो, मेरो पानी सक्यो। अय्या, म त गाह्रो हुन्छ हौ।
के गाह्रो हुने?
पानी खानु भ्याउन के अनि हेरिरहेको छु कि यस्तो हुक्का त नि हो कि यस्तो वाला हुक्का कि फ्लेभरवाला कि होइन, एकदम दामीवाला। यतिकै भन्दै गाइज, बी अभोइडेड फ्रम हुक्का है। ड्याम।
प्योर बाहुन।
प्योर बाहुन है म त।
यहाँ मिठो चिज के के छ हेर्नु त?
यहाँ मिठो चिज मोमो। सबभन्दा मिठो लाग्ने चाहिँ मलाई मोमो। अनि कति होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
पढ्न नआएर त होइन।
होइन, pizza.
Pizza.
Large size, large, large. यो दामी हुन्छ।
अनि ससेज अनि फ्रेन्च फ्राइज।
दामी छ।
फ्रेन्च फ्राइज कतिको हो?
हेलो भनिदिनु नि त। आज चाहिँ हामीले साइसालाई पनि भेट्यौँ है, सपना दिदीलाई पनि। आउनु न एकछिन आउनुहोस्।
आज स्कुल थियो। गाइस, फाइनली हाम्रो मोमो आइपुग्यो।
हामीले चाहिँ दुईवटा मोमोलाई क्यान्सल गरेर एउटा मोमो मात्रै।
एउटा मोमो गरेर अनि एउटा फ्रेन्च फ्राइज अनि वान ससेज।
यहाँको मोमो चाहिँ
राम्रो।
सो गाइस, हामी चाहिँ एकछिन लाइभ पनि बस्यौँ है, हजुरहरूसँग कुराकानी पनि गरिसक्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ बसेर कति बेरसम्म कुरा गऱ्यौँ भनेर।
या
अनि अब हाम्रो सबै खानेकुराहरू पनि फिनिस भइसकेको छ, अब हामी जानुपर्ने हुन्छ। सो गाइस, हाम्रो चाहिँ अब खाना पनि फिनिस भइसक्यो, खाने टाइम पनि। अब हामी जान्छौँ आफ्नै स्कुटर लिएर। यहाँनिर चाहिँ कस्तो राम्रो छ कि कति क्यामेरा जस्तो चाहिँ सबैभन्दा मनपर्ने।
जाऊँ उता जाने होइन, यता तल एकचोटि बास्केटबल हेरेर आउने।
भो इक्जाम पछि नै हेर्ने, अहिले नहेर्ने।
होइन, एकचोटि हेर्नु मात्र। यत्रो माथि चाहिँ को चढ्छ नि
अतीत चाहिँ उहाँ मुनि जानुभयो, अब आउनलाई उसलाई नै झन्झट है त। अब उकालोमा त आउन गाह्रो छ,
बाबु भैया।
तर पनि अब बिस्तारै आउँदै हुनुहुन्छ। पछि चाहिँ अतीतलाई यहीँनिरको चाहिँ बास्केटबल खेल्नलाई चाहिँ यहाँनिर आउनु मन छ अरे। अब हामी इक्जाम पछि चाहिँ आउँछौँ होला सायद। ल fast Fast कम।
Thank you.
ल कति कति सेकेन्ड लाउने है त आइपुग्नलाई
3,
है। अतीतको टेस्ट हो है त, टेस्ट हुँदैछ है अतीत।
5, 6, 7, 8.
टाढै हुनुहुन्थ्यो नि त अतीत त, उहाँ मुनि हुनुहुन्थ्यो। ल अब हामी उतापट्टि जानुपर्ने हुन्छ। मेरो त साँच्चै अहिले पो सम्झिरहेको, मेरो यत्रो ठुलो घाउ भइसक्यो, उसको नि घाउ भयो जस्तो छ हो है।
बाहिर गाउँ त फेरि तल गएर आउँछु।
भएन भएन ल अँ बो ढिलो हुन्छ है सानो जाउँ।
ल ल ल ल जाऊ।
गाइस बाटोमा आउँदा आउँदा चाहिँ यहाँ कुकुर भुकेको, अतीतलाई त बेसरी डर लागिरहेको रहेछ कि।
त्यसको नाम घोचु हो? घोचुवा।
ल घोचुले झन्डै घोच्दैन,
घोचुले मलाई झन्डै घोच्दैन आज।
घोचुले आज सकाइदिन लागिरहेको थियो झन्डै।
हजुर के भन्नु अरे हजुरले?
उसले होइन सय बस्दिन्छ त्यो नुब गोस त्यो तालुवाला
कस्तो ऊ हो? Thank you.
हेलो ल है त,
लाइभ हेरेर आयो क्या म भर्खर।
thank you.
Okay
ल है त, अब हामी चाहिँ एकैछिन अघि लाइभमा पनि बसेको थियौँ।
ओए अतीत न्यौपाने होइन, अस्ति नै गयो।
hello.
ए ल हेलो हेलो, ल जाउँ, सबैसँग भेट्ने मौका पायौँ नि त आज है।
उयो हो? उयो हो?
होइन, अघि तालुवाला
ए उयो हो?
ऊ चाहिँ कस्तो हो, नेपाली हो कि विदेशी हो?
नेपाली हो।
कस्तो विदेशी जस्तै देखिया है, हाम्रो सामु जस्तै रहेछ।
त्यही भएर
भिडियो बनाउने बहिनी देख्नुहुन्छ एकजना, ओ ऊ पनि त्यो हजुर जस्तै गोरो छ कि।
ल ठिक छ। नुब गोज प्रो LOL होइन? So let's go. ल बाई बाई।
ल है त, है फेरि भेटौँला है त।
बाई बाई।
फ्रेन्ड रिक्वेस्ट उठाइदिन्छु है।
ल
केसमा?
त्यही अकाउन्टमा।
ए ल ल।
अब हामी जानुपर्ने हुन्छ।
हजुर।
ल
डोनेटमा स्ट्यान्ड बनाएर
अँ मेरो गेम पासै छैन।
बनाउन आउँछ, बनाउन आउँछ
आउँछ भोलि आउँछ है त हजुरहरूको भ्लग चाहिँ, यो
अँ
मलाई।
भ्लग चाहिँ भोलि आउँछ अनि हेर्नु होला।
सेटिङमा जानु, सेटिङमा गएपछि क्रिएसनमा जानु, अनि त्यो आफ्नो गेममा त्यो थ्री डटमा थिच्नु, त्यसपछि पासेसमा थिच्नु,
अँ अनि पासेसमा थिचेपछि आफै बन्छ।
कि युट्युबमा हेर्नु।
हुन्छ ल।
ल सबैजनालाई बाई बाई। ल ल जाउँ।
हजुर
हजुर। यहाँ सबैजनाले चाहिँ हाम्रो भ्लगहरू हेर्नु हुँदो रहेछ है।
मेरो साथी हो।
हाम्रो अर्को साथी नि भेट्नुभयो। ल सबैजनालाई हाई। ल है त सबैजनालाई हाई भन्नु नि त।
ल हेलो भनिदिनु पऱ्यो नि त।
ल
Subscribe and like to Atit Neupane vlog.
Okay let's go.
Okay ल है त, बच्चाहरूले त गर्नुहुन्छ है, हजुरहरू जस्तो सबैले गर्नु भएको छ। ल बाई बाई। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। सो गाइज म चाहिँ अब घर नै आइपुगिसकेँ, तर अतीत अघि आइपुगेर पनि साइकल लिएर फेरि उतैतिर गएको छ। अब फेरि म सो गाइज अतीत चाहिँ वहाँनिर हुनुहुँदो रहेछ, म चाहिँ घर पुगेर नै आइसकेँ फेरि अतीत बाटोमै।
उसले त स्कुटर राखेर अनि फेरि साइकल लिएर आउनु भएछ। यस्तो छ भन्छु त। उसलाई चाहिँ यहाँ चलाउनु मन लाग्यो अरे। वे के हो, कता जाने हो र?
ऊ यहाँ तल जाऊँ। मेरो एउटा भिडियो बनाइदिनु न, तल सुरु जान्छु। पेलेले पेलेले।
ओहो गाइस है, यहाँ चाहिँ बच्चाहरू के। ल सबैले हेलो भनिदिनु नि त। अतीतले भिडियो बनाएको हेर्ने हो? डान्स गरेको मनपर्छ कि साइकल चलाएको मनपर्छ? डान्स गरेको मनपर्छ। ओके, हामी चाहिँ डान्स भिडियो बनाउनु लागेको हो। अब चाहिँ हामी बनाउँछौँ। ल ल यतै राख्नुहोस् है त साइकल।
पहिला माथि गएर तल आउँछु।
ल जानुहोस्, माथि गएर तल आउनुहोस् है त।
झ्याउ लाग्यो।
हामीले चाहिँ यहाँनिर सर्ट्स पनि बनायौँ है, राम्रो राम्रो सर्ट बनाएको छौँ, सबैजनाले हेर्नुहोला। अनि हजुरहरू पनि हेर्नुहुन्छ है। ल है त, सर्ट्सहरू हेर्नुपर्छ। अनि अब हामी चाहिँ अहिलेलाई जान्छौँ, बाई बाई बाई। अब हामी यहाँबाट पनि निस्क्यौँ गाइज। आज चाहिँ हामीले धेरै ठाउँमा घुम्यौँ, नजिकै भए पनि नगइरहेको ठाउँहरूतिर गयौँ। सो गाइस, अतीतलाई चाहिँ घर जानै मन छैन अरे। यस्तो स्याटरडे, आजको स्याटरडे चाहिँ लास्टै धेरै इन्जोय नै भयो भन्नु पर्यो, किनभने आज मजाले हामी घुम्यौँ, कता कता गयौँ। कति बजेदेखि भने 2:30 बजेदेखि होला 6 बजेसम्म है। हाम्रो सोपु चाहिँ आऊ आऊ, सोपुको चाहिँ कपाल काटेर कस्तो पारेको देखिरह अहिले। Finally guys at home. ल आजको यात्रा पनि एकदम राम्रो भयो। लाडले।
फाइनली गाइस, अब चाहिँ बेलुकाको 8 बजिसक्यो। You can C लास्टै झ्याउ लागेर आमा होमवर्क गरिरहेको थिएँ। अनि ठ्याक्क भ्लग पनि छ है हाम्रो घरमा, भिडियो नै हालेको। You can C अब आजको दिन चाहिँ एकदमै राम्रो भयो। अनि मलाई आज जति बेला मैले होमवर्क गरेँ, जति बेला जे गरेँ, त्यही बेलामा आफ्नो बडी एकदमै तन्काइरहेको छु। किन होला है गाइस, कमेन्टमा लेख्नु। ओ my gosh, vlog बनाउँदा पनि बडी तन्काइरहेको छु। सो आजको भ्लग चाहिँ राम्रो भयो, रमाइलो भयो है। एक्सर्साइज पनि भयो, फ्याट्स धेरै खायौँ आज त। फ्रेन्च फ्राइज खाएको थियौँ होइन, फ्रेन्च फ्राइजमा त फ्याट्स चाहिँ हुन्छ नि त, कति पुरै कति धेरै थियो कि। अनि त्यो पुरै भ्याएको हामी मम्मी र मम्मीले। अब के हुन्छ देशमा, अब के होला देशमा। सो आजको लागि यति नै। Thanks for watching.